भएन, खेत यो बाटो हो त। त्यसो ठाउँमा नै
चापागाउँको खेत,
चापागाउँ खेत हो, नगरपालिका
टाखेलको खेत हो।
सबै उस्तै हो। टाखेल, थेचु, सुनाकोठी, चापागाउँ सबै यस्तै हो।
नगरपालिका यस्तो छ अहिले हालत के।
अब तपाईँको अब यो के गरी चर्को घाम लाएर यो घाम लाग्यो भने यो सबै हिलो सुकेर यति धुलो उड्छ कि अब यस्तो छ कि मामा। अब छोटै गाउँका छोटे राजाहरू भन्छ नि, अहिले निर्वाचित भएका छोटे राजाहरू गाडी पजेरोमा हिँड्छन्, उनीहरूलाई धुलो छारो हिलोको उनीहरूलाई मतलब हुँदैन। अब उनीहरू त्यो थाहा नै हुँदैन, भित्र हिँडेको हुन्छ कालो सिसाभित्र, बाहिरको थाहा। अनि दुःख पाउने भनेको हामी जस्तो सर्वसाधारण जनताले, जो पैदल हिँड्छन्, जो चाहिँ साइकलमा बाइकमा अथवा पैदल हिँड्ने मान्छे, उनीहरू दुःख पाउँछन्।
पिच उठेर रोड हिलो।
के पिच उपिने, यो त ग्राभल बिछाएको थियो, पानीले ग्राभल पखालिदिएको मामा।
नगरपालिकाको हालत।
यो यहाँका जनताले यस्ता गर्नु पर्ने कि सबै मिलेर यो चाहिँ साङ्केतिक विरोध गर्नलाई धान टक्क धान ल्याएर चाहिँ यो धान रोप्दै बाटो बन्द गरिदिनु पर्ने कि मामा। प्याङदेखि टाखेलसम्म धान रोप्ने, बाटो बन्द, गाडी बन्द गरिदिने, धान रोप्ने,
गाडी बिरामी खोज्ने, धान खेच्ने होइन।
धान रोप्ने कि धान रोपेपछि विरोध भयो, विरोध जना जस्तो भयो।
लेभल हालिदिएर
हिलो पाइन्छ नि त। यस्तो
गाह्रो हुन्छ।
माटो हाल्दा हुन्छ।